सुरु भएको छ, यत्रो यत्रो दाजुभाइ छ, यत्रो गाउँ छ, यत्रो छिमेक छ, म तपाईँहरूको लागि केही गर्छु भनेर नै म।
तपाईँहरूको अपाङ्गलाई राज्यले दिने 2000 ले कतिको काम गर्छ त?
A different voice of Nepal, faraksandesh.com।
आदरणीय दर्शकवृन्द नमस्कार, फरक सन्देशमा यहाँलाई स्वागत छ। फरक सन्देशको आजको सन्देशमा म काठमाडौँबाट करिब करिब 30-35 किलोमिटर पर आइपुगेको छु मेलम्ची नगरपालिकामा। यहाँ हामीले एकजना अशक्त बालक हुनुहुन्छ, उहाँको विषयलाई उठान गर्दैछौँ। उहाँको विषय किन उठान गर्दैछौँ भने हामीले एउटा निर्वाह गर्नको लागि, निर्वाहको लागि एकजना अपाङ्गलाई राज्यले दिने 2000 ले कतिको काम गर्छ त, त्यो एउटा सवाल छ। र यो सवालसँगै उहाँको उपचार खर्च तथा अन्य विविध विषयहरू समेटिएका छन्। हामीले उहाँको भिडियो बनाउनेछौँ र यहाँहरू सम्पूर्ण दर्शकले चाहिँ केही न केही सहयोग गरिदिनुहुनेछ भन्ने हाम्रो अभिप्राय र उहाँको लागि हामीले एउटा कार्यक्रम, दोहोरीको कार्यक्रम यहाँ गर्नेछौँ, मेलम्ची नगरपालिकामै गर्नेछौँ, स्थानीयवासीहरू भेला पारेर जुन कार्यक्रम गर्नेछौँ र त्यसबाट उपलब्ध भएका रकम चाहिँ उहाँलाई हामीले स्थल त्यहीँ नै हस्तान्तरण गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र फरक सन्देशलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी अलिकति दुखी भन्नुपर्छ। हुन त हामी गीत गाउन गइरहेका छौँ, तर पनि दुःखद घडीमा छौँ। हामी यहाँ देखिराख्नु भएको छ, पक्कै पनि धेरै जतिले दर्शक हेर्नुहुन्छ। हामी यति बेला अलिकति टाढा छौँ, मेलम्चीमा छौँ, सिन्धुपाल्चोकको। र मेलम्ची नगरपालिकाका हाम्रो 4 नम्बर वडाका कमल तामाङ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँको कुनै पनि शरीरहरू चल्दैन। अघि हामीले भिडियो पनि प्रस्तुत गरेका छौँ र उहाँको एउटा भनौँ न मान्छेको जीवन र मरण भन्छन् नि, मान्छेको जन्म मृत्यु यो चाहिँ प्रकृतिको नियम भए तापनि जीवन जिउनको लागि उहाँ यस्तो हालतमा हुनुहुन्छ। पक्कै पनि हामी यो नाच गरेर रमाइलो मात्रै गरिरहेका छैनौँ। म एउटा के भन्न चाहन्छु भने धेरै नबोलिकन हामी गीतबाट पनि उहाँको सहयोगार्थ केही कुराहरू बोल्ने नै छौँ। त्योभन्दा पहिले पनि आजैबाट उहाँको लागि 5 रुपियाँ 10 रुपियाँ होइन जति पनि सक्नुहुन्छ 1000 500 गर्दै केही रकम उहाँलाई सहयोग भयो भने पक्कै पनि उहाँको जीवनले केही नयाँ रूप फेर्छ कि भन्ने हामीलाई एकदमै त्यो हामी छौँ। र उहाँको मम्मी अघि हामीले भिडियो प्रस्तुत गर्दाखेरि उहाँको आमा पनि रुँदै हुनुहुन्थ्यो। आफ्नो बुवा पनि, उहाँको बुवा पनि यस्तै अपाङ्ग भएको कारणले गर्दाखेरि 15 दिन जति भयो उहाँको बुवा बितेको र उहाँ पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो र उहाँको जीवन पनि यो हालतमा छ। यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ भन्ने आशा अपेक्षा लिएका छौँ। र उहाँको ऋण आमाले ऋण भन्दैन त 6-7 लाख ऋण कसरी तिर्ने, छोरा पनि यस्तो हालतमा छ भन्दै रुनु भएको छ। उहाँको आँसु पक्कै पनि हामीले देख्न सकेनौँ र हामी यो अर्थमा यो भिडियोको दोहोरी प्रस्तुत गर्नेछौँ कि उहाँलाई केही सहयोग आओस्। पक्कै पनि
गर्नु हेर्दाखेरि बिरामी के गर्नु
बसेर हामीलाई
बिचरालाई भइरहेछ मर्नु, हेर्दाखेरि बिरामी के गर्नु बसेर दैव पिराइ पिले सबै छन् दङ्ग, कति मरे कति छन् पाग खाने दैव पिराइ पिले सबै छन् दङ्ग, कति मरे कति छन्
अपाङ्ग हे दैव टोला समाज एकजुट भई उठाउन, कमल तामाङ अभियान जुटाउन खाने खोला बसेर हामीलाई हे दैव टोला समाज एकैचोटि उठाउन, कमल तामाङ अभियान जुटाउन खाने बसेर माया हे दैव हेर्दा हेर्दै हाँसोको
सधैँ पुकार्ने सधैँ किन हेर्छस् नि बरै, सधैँ रुँदा म हे दैव मनको चिताइदेऊ। कि त मलाई हो नि बरै सुखसँग बाँच्न देऊ, नत्र मलाई धरती बिदाइदेऊ, नत्र मलाई धरती बिदाइदेऊ।
बाबा मरे अपाङ्ग भएर यस्तो पीडा सुनाऊ कहाँ गएर। बाबा बिते अपाङ्ग भएर यस्तो पीडा सुनाऊ कहाँ गएर। धन कमाउन विदेशमा गएको धन भन्दा नि ज्यान जानी रोग लागेको। धन कमाउन विदेशमा गएको धन भन्दा नि ज्यान जानी रोग ल्याएको। सम्पूर्णलाई नमस्कार। मेरो नाम सबिना खड्का राउत, मेरो घर यो मेलम्ची नगरपालिका 4। म चाहिँ उहाँको नै छिमेकी भन्नुपर्छ। हामी एउटै वार्डमा, हामी एकै परिवारकै जस्तै गरेर हाम्रै यही घरभन्दा अलि माथि पर्छ। उसको बाबा चाहिँ केही वर्ष अगाडि विदेश जानुभएको थियो धन कमाउनको लागि। पैसा त होइन, उहाँले ज्यानै जानी रोग ल्याउनु भयो। आमा एकजना हुनुहुन्छ, उहाँको ऊ आफू एउटा घरको जेठो छोरो, ऊ पनि अपाङ्ग छ। अब उसको घरमा त यस्तो भएको छ कि 2072 सालको भूकम्पभन्दा नि त्योभन्दा पनि ठुलो भूकम्प उसको घरमा आएको छ। सक्नुहुन्छ सबैले उहाँलाई कति सक्नुहुन्छ उहाँको लागि सहयोग गरिदिनु होला। सक्नुहुन्न सेयर र कमेन्ट अनि लाइक गरिदिनु होला। हस् त नमस्कार।
तिमीलाई मैले पुकार्ने सधैँ पुकार्ने सधैँ किन हेर्छस् नि बरै, रुँदा नि हे दैव हे दैव मनको चिताइदेऊ। कि त मलाई हो नि बरै सुखसँग बाँच्न देऊ, नत्र भने धरती बिदाइदेऊ, नत्र भने धरती बिदाइदेऊ।
नमस्ते सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, जुनसुकै देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु। मेलम्ची नगरपालिका 4 खकनी सुरुङ मार्गमा उहाँ कमल तामाङ एकदम अशक्त अवस्थामा हुनुहुन्छ। उहाँको बुवा पनि अपाङ्ग अवस्थामा अपाङ्गै भएर विदेशबाट अपाङ्गै भएर नेपाल आउनुभएको र धेरै वर्षसम्म उहाँ एकदमै दयनीय अवस्थामा जिउन विवश थिए र उहाँको केही दिन अगाडि मृत्यु र उहाँको देहत्याग भइसकेको छ र उहाँको छोरा पनि यस्तो अवस्थामा भएको कारणले उहाँको मम्मीको अवस्था यो छ। अब कतै कतैबाट आउने स्रोत नभएको कारणले उहाँको जीवन जिउन एकदमै कठिनाइ भएको अवस्थाले मैले यो अभियान सुरु गरेको छ। आजबाट हाम्रो यो के अरे साई कुमारी न्युज, यो सबै 4-5वटा न्युजहरू हेर्नुभयो भने सम्पूर्णलाई यो भिडियो हेरेर लाइक सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
एउटा दोहोरी हो उहाँको यो यसलाई नै यो कार्यक्रमको दौरान हामीले चाहिँ जम्मा 8,000 रुपियाँ र यसको निरन्तरताको लागि तपाईँहरूको
होइन, हामी साथ दिन्छौँ, आजबाट कार्यक्रम सुरु भएको छ, यत्रो दाजुभाइ छ, यत्रो गाउँ छ, यत्रो छिमेक छ, म तपाईँहरूको लागि केही गर्छु भनेर नै म
हामी भावुक भएका छौँ। यो कार्यक्रम गर्दै गर्दा म पनि भावुक भएको छु। जति पनि हुनुहुन्छ तपाईँ ब्याकग्राउन्डमा उहाँको आँसु देखिराख्नु भएको छ, उहाँको रोइराख्नु भएको छ। प्लिज आमा, हामी छौँ, तपाईँ नरुनु होला होइन। हामी जति हामी सहयोग गर्ने कोसिस गर्नेछौँ।
हामी छौँ, संसार छौँ, एक्लै
पक्कै पनि हामीले भनिरहेका छौँ, यो दौडान हाम्रो यो सुरुवात हो। अहिले जम्मा जम्मी 8,000 पैसा उठेको छ र यही सानो कार्यक्रम गर्दै गर्दा पनि हामी के भन्न चाहन्छौँ भने अब हामी तपाईँहरूलाई छोडिन चाहन्छौँ। अहिले भगवान रूपी दर्शकहरूले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ। हामी उहाँहरूको हातमा, उहाँहरूले तपाईँकै आफ्नै छोरा, तपाईँकै आफ्नै भतिज, तपाईँकै जे भन्नुहुन्छ एउटा साइनो रूपी अनुसारको तपाईँ आफ्नै सोचेर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा अनि अपेक्षा गरेका छौँ। हामी यहाँ आउँदै गर्दा जति हामीले सानो सुरुवात गरेका छौँ र यो सुरुवात उहाँको नम्बर मैले अघि पनि भने र स्क्रिनमा हामी आमाको नम्बर उपलब्ध गराउनेछौँ र यहाँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र यसै कृष्ण सर हुनुहुन्छ, उहाँले हामीलाई यहाँसम्म लिएर अभियानको रूपमा उहाँले सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीसँग जोडिएर पनि जति पनि हामीलाई उहाँहरूले सहयोग गर्नुभयो भने हामी यस्तै कार्यक्रम मार्फत फेरि हामी कमल तामाङलाई यसै कार्यक्रममा प्रस्तुत गरेर नामावली र रकमसहित हस्तान्तरण गर्नेछौँ भन्ने आशा लिएका छौँ। र योभन्दा धेरै के बोलौँ, यहाँले देखिराख्नु भएको छ जीवन, र यो देख्दै गर्दा पनि बुझ्नुहुन्छ। पक्कै पनि हामी भावुक छौँ। प्लिज भिडियो अन्त्यसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु होला, किनकि धेरै दर्शकहरूले नबुझेर कमेन्ट गर्ने चलन अलिकति बढी भएको कारणले गर्दाखेरि हेरेर लाइक, कमेन्ट, सेयर त्यही अनुसारले गरिदिनु होला। अन्तिमसम्म भिडियो हेर्नुहोला र उहाँको एउटा उपचारको निम्ति हामीले यो कार्यक्रम गरिरहेका छौँ। र उहाँमा घरमा कोही पनि हुनुहुन्न, कमाउने भनेको कोही पनि हुनुहुन्न, कमाउने भन्ने आर्थिक स्थिति जुट्न एकदमै कहीँ पनि ठाउँ छैन। त्यही कारणले पनि हामी यहाँ आइपुगेका हौँ र अरू बाँकी यहाँलाई छोडिदिँदै आजको यो प्रस्तुति, यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस्, नमस्कार।
A different voice of Nepal, FarakSandesh.com.